अभिनेत्री रेखा थापाले आफ्नो पूर्व पति तथा निर्माता छविराज ओझाले अभिनेत्री शिल्पा पोखरेलसँग विवाह गरिसकेको रहस्यको पर्दाफास गरेकी छिन्। रमाइलो छ अनलाइनको प्रथम वार्षिक उत्सवको अवसरमा प्रकाशित स्मारिकामा आफ्नो विचार लेख्दै उनले यो कुराको खुलासा गरेकी हुन्। उनले छविराज र शिल्पाको विवाह 2 वर्ष अगाडि नै भएको समेत गोप्यता खोलेकी छिन्। रेखाले डिभोर्स भए पनि आफ्नो नाम पटक पटक छविराज ओझासँग जोड्दा इरिटेट हुने गरेको बताइन्। उनी लेख्छिन्, कुनै समय मैले लगाउने सर्ट स्कर्ट छविराज ओझासँगको प्रेम, वैवाहिक सम्बन्ध र त्यसपछिको डिभोर्सले मिडियामा खुब स्थान पायो। पब्लिक फिगर भएकाले मेरो जीवनका गतिविधिमा पाठक दर्शकको चाख हुन्छ, तर इरिटेट त्यहाँनिर लाग्छ जब मलाई छविराज ओझासँग अहिले पनि जोडिन्छ, जबकि डिभोर्स भएर उहाँले शिल्पा पोखरेलसँग बिहे गरेको 2 वर्ष भइसक्यो। छविराज ओझा र शिल्पा पोखरेलले विवाह गर्न लागेको खबर बारम्बार बाहिर आइरहँदा रेखाको यो खुलासाले सिनेवृत्तमा तरङ्ग ल्याएको छ। उनले आफूमाथि मिडियाले विभेद गरेको भन्दै दुखेसो समेत पोखेकी छिन्। जसले विवाह गरिसकेको उसलाई उसको वैवाहिक जीवनको बारेमा सोद्धा हुन्छ नि, तर पटक पटक ममाथि नै किन प्रहार गरिन्छ, रेखाले मिडियालाई प्रश्न छाडेकी छिन्। के छविराज र शिल्पाको विवाह भइसकेको हो त? आखिर हो भने किन लुकाइयो? पूर्व पत्नीको यो खुलासामा छविराजको प्रतिक्रिया अब सबैका लागि चासोको विषय रहनेछ।